यही हो संसदीय प्रणाली। सत्तामा बसन्जेल जे पनि गर्ने, बाहिर बसेपछि रुवाबासी हुने जो प्रणाली छ, यो गलत प्रणाली हो। एकातिर हाम्रो काम चाहिँ नियम कानुन बनाउने, अर्कोतिर तपाईँको चाहिँ अब विकासका कामका ठेक्कदार, ठेक्कापट्टा हाम्रो जिम्मा। त्यसो हुनाले यो व्यवहारमा चाहिँ लागू भएको छैन। यो चाहिँ हामी नियम कानुन बनाउने मात्रै जिम्मा हो हाम्रो भन्ने कुरा यसमा चाहिँ हामीले विचार गरौँ। अब अहिले देखिएको के छ ठुलो सङ्कट भने यो प्रणाली नै चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाले भनेको यो मुलुकलाई सङ्घमा नलैजाऊँ, मुलुक सानो छ, आर्थिक हिसाबले पनि यहाँ यसको जुन अवस्थिति छ, सङ्घ र स्थानीय निकाय भए पुग्छ। त्यसो हुनाले यो प्रदेशको औचित्य छैन भनेर दुईचोटि संविधान बन्दाखेरि राष्ट्रिय जनमोर्चाले कुरा राख्यो। तर अहिले सबैका मना बिदा छ, प्रदेश त घाँडै भएको छ, सबैलाई भएको छ, सङ्घीयता बोक्नेहरूलाई पनि घाँडो भएको छ प्रदेश। त्यसो हुनाले मैले अहिले पनि यहाँहरूलाई चाहिँ सुझाव दिन्छु, हामीले सहयोग गरौँ, सल्लाह गरौँ। हामीले ल्याएको चाहिँ यो चाहिँ तिनटा चाहिँ ऊ चाहिँ ऊ के अरे क्षेत्र, तिनटा अङ्ग सङ्घ भएपछि प्रदेश किन चाहियो? त्यो फाइदा पनि भएको छ। राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई थन्काउनलाई त्यो ठाउँ त भएको छ। यसले मुलुक चाहिँ आर्थिक चौपट भएको छ। अहिले देशमा के छ भन्दाखेरि तपाईँ चाहिँ नि अब यो लोकतन्त्र, यो गणतन्त्र चाहिँदैन भनेको त यहीँ पनि सुन्यो। के चाहिन्छ त अब भन्दाखेरि प्रतिगमन चाहिन्छ। एउटा प्रतिगमन त 17 सालमा भयो, अर्को प्रतिगमन 63 सालमा भएको थियो, अब हुने प्रतिगमन अब तेस्रो हो। त्यस कारणले हामी सबैले सजग हुनुपर्छ। र अहिले नेपालमा तपाईँ चाहिँ नेपालमा केही हुन्न, यहाँ सबका सब छोराछोरी, तपाईँ हाम्रा पनि छोराछोरी सब चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया। हामीले अब घुस खान, भ्रष्टाचार गर्न किन पर्दैन भने हामीले त्यता पठाएका छोराछोरी यहाँ आउन्नन्। छोराछोरी स्वास्नी छोराछोरीको लागि यो घुस खाने भ्रष्टाचार गर्ने, त्यसमा बरु हामी सबैलाई सजिलो भएको छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। हेर्नुहोस् है, त्यसो हुनाले अब एउटा पार्टीको विचार गर्नलाई 3 मिनटमा के बोल्न सकिन्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यही हो संसदीय प्रणाली। सत्तामा बसन्जेल जे पनि गर्ने, बाहिर बसेपछि रुवाबासी हुने जो प्रणाली छ, यो गलत प्रणाली हो।